यदि तपाईँलाई प्रेम, रोमान्स र एकदमै मन छुने कथाहरू पढ्न मनपर्छ भने व्हाइट नाइट्स भन्ने किताब तपाईँले पढ्नुहोला है। व्हाइट नाइट्स भनेको एउटा त्यस्तो रात हो जुन उज्यालो हुन्छ। रुसको गर्मीयाममा जब रात पनि घाम जस्तै देखिन्छ, त्यो दिनलाई चाहिँ व्हाइट नाइट्स भनिँदो रहेछ। अनि यही अँध्यारोभित्रको प्रेम कथा हो व्हाइट नाइट्स, होइन, जसलाई चाहिँ फ्योदर दोस्तोयेभस्की जो रसियन लेखक हुनुहुन्छ उहाँले लेख्नुभएको। विशेष गरी उहाँले एक्लोपना, मानवीय पीडा यस्ता खालका विषयहरूमा धेरै कलम चलाउनुहुन्छ। व्हाइट नाइट्समा चाहिँ एउटा इन्ट्रोभर्ट युवक छ जो सहरको सुनसान रातहरूमा घुम्दै आफ्ना भावनासँग बाँचिरहेको हुन्छ। ऊ एक्लो छ तर भित्र एकदमै संवेदनशील छ। एक दिन उसले राति यत्तिकै सडकमा हिँडिरहेको बेलामा नास्तेन्का भन्ने केटीलाई भेट्छ। त्यो केटी पनि आफ्नो प्रेमीको पर्खाइमा बसिरहेकी हुन्छन्। उनीहरूको त्यो संयोगले केही दिनमै एउटा इमोसनल्ली गहिरो कनेक्सन बन्छ। तर कथा यत्तिकैमा रोकिन्न, त्यहाँभन्दा अगाडि बढ्छ। कहिलेकाहीँ प्रेम केवल महसुस गर्नका लागि आउँछ, साथ पाउन होइन भन्ने सन्देश दिन्छ। मैले यहाँनिर सबै स्टोरी भन्न चाहिनँ, किनभने मैले भनिदिएँ भने तपाईँहरूलाई त किताब पढ्दा मजा आउँदैन। एकदमै जबरजस्त कथा छ। तपाईँले एकदमै इन्जोय गर्नुहुन्छ र मलाई thank you भन्नुहुन्छ। बब्बाल किताब छ।